पञ्चपुरी नगरपालिकाको बाबियाचौरमा अस्थायी ट्राफिक प्रहरी पोस्टको भवन उद्घाटन गरिएको छ। पञ्चपुरी नगरपालिका प्रमुख लालवीर भण्डारीको प्रमुख आतिथ्यतामा आज एक कार्यक्रमका बीच भवनको उद्घाटन गरिएको हो। नगरपालिकाको आर्थिक सहयोगमा निर्माण गरिएको भवन दुई कोठाको रहेको छ भने भवनको उद्घाटन गर्दै पञ्चपुरी नगरपालिका प्रमुख लालवीर भण्डारीले भवन निर्माणले मात्रै सबै कुरा पूरा नहुने भन्दै यसको व्यवस्थापनका लागि आवश्यक सहयोग रहेको बताउनु भएको छ। साथै उहाँले बढ्दो बजारीकरणले सडक दुर्घटना निम्त्याउने भएको हुँदा ट्राफिक प्रहरीले यसमा जोड दिनुपर्ने समेत बताउनु भएको छ। कार्यक्रममा ट्राफिक प्रहरी कार्यालय कर्णाली प्रदेशका प्रमुख भावेश रिमालले ट्राफिक व्यवस्थापनका लागि नगरपालिकाले गरेको सहयोग महत्त्वपूर्ण रहेको र सहयोगको पुनः प्रशंसा गर्दै धन्यवाद समेत दिनुभएको छ। साथै उहाँले आगामी दिनमा नगरपालिकासँग समन्वय गरेर पञ्चपुरी नगरपालिकाको ट्राफिक व्यवस्थापनलाई थप व्यवस्थित गर्न कार्यालयको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। कार्यक्रममा पञ्चपुरी नगरपालिका उपप्रमुख मुक्ति रेग्मी, वडा अध्यक्ष नगेन्द्र बहादुर साई लगायत सरकारवालाहरूको उपस्थित रहेको थियो। कार्यक्रममा भवन निर्माणको जिम्मा पाएका जनक विष्टलाई सम्मान समेत गरिएको छ।